तपाईँको साथीले 10,000 एउटै ट्रेडमा बनाएछ, तपाईँले पनि ट्राई गर्नुभयो, तर तपाईँले के भयो? तपाईँले लुज गर्नुभयो। Are you one of the traders? Welcome back to the channel again, Savitri Malla, Profit in Paradise, एउटा मात्र युट्युब च्यानल जहाँ तिनवटा ल्याङ्ग्वेजमा फरेक्स ट्रेडिङ सिकाइन्छ तपाईँहरूको लागि। यो च्यानलमा आजको टपिकमा तपाईँ हरेकचोटि ट्रेडिङ गर्न छिर्दाखेरि किन स्टप लसमा जानुहुन्छ, किन प्रफिटमा जाँदैन, यो टपिक चाहिँ मनी म्यानेजमेन्टको बारेमा छ, जहाँ धेरैभन्दा धेरै ट्रेडरहरूलाई सुन्नुपर्ने छ। यदि तपाईँले यो मनी म्यानेजमेन्टको बारेमा अहिलेसम्म सुन्नुभएको थिएन भने प्लिज अन्तिमसम्म हेरिदिनु होला। अनि thank you so much for subscribing, guys, 1K subscribers, thank you so much. Very first time, it took a while, I don't know why, नेपालीमा भिडियो बनाएर हो कि। तपाईँहरूलाई भन्दैछु, यदि सपोर्ट गर्नुहुन्छ भने सब्सक्राइबर बनिदिनु, किनभने धेरैजना अनसब्सक्राइबरले भिडियो वाच गरिराख्नु भएको छ। हजुरको सब्सक्रिप्सनले मलाई अझै यस्तै भिडियो बनाउने अझै के प्रोत्साहन दिन्छ है। आजको मेन सेसनमा मैले तपाईँहरूलाई भर्बली नै भन्छु मनी म्यानेजमेन्टको के रुलहरू। यो रुलहरूमा नम्बर वान के छ त भन्दाखेरि, नम्बर वान हजुरले 2% रुलमा चाहिँ के गर्नुपर्छ त, क्यापिटल प्रिजर्भ चाहिँ गर्नै पर्छ। यदि तपाईँलाई मार्केटमा धेरै समयसम्म गेम खेल्न छ, ट्रेडिङ is a game होइन, लाइफ जस्तै एउटा ट्रेडिङ पनि गेम नै हो। यदि तपाईँलाई लङ टर्मसम्म यो गेममा भागीदारी बन्नु छ भने तपाईँले आफ्नो क्यापिटललाई प्रिजर्भ गर्नै पर्ने हुन्छ। यसको लागि तपाईँको सपोज मैले 5K को इक्जाम्पल दिन्छु, 5K को अकाउन्टबाट तपाईँ सुरु गर्नु भएको छ अरे, अनि तपाईँले 50K को लिभरेज राख्नुहुन्छ, 500K को लिभरेज राख्नुहुन्छ भने तपाईँको एउटा लसले पनि तपाईँको अकाउन्ट के हुन्छ, ब्लो गरिदिन्छ। त्यही भएर 2% हरेक ट्रेडमा तपाईँले 2% मात्र रिस्क राखेर जानुभयो भने त्यसमा चाहिँ तपाईँले आफ्नो क्यापिटललाई प्रिजर्भ गर्न सक्नुभयो। यदि त्यसमा मैले हजुरहरूलाई स्क्रिन सेयर गरेर अहिले एकछिनमा कसरी तपाईँहरूले त्यो स्टप लस राख्ने, स्टप लस अनि रिस्क टु रिवार्ड रेसियो पनि यसमा एकदमै क्यालकुलेटेड हुनुपर्ने हुन्छ। नत्र भने हामी मार्केटमा अफकोर्स पैसा बनाउनलाई होइन, पैसा मार्केटलाई दिन जाने, दिन आउँछौँ। यदि हामीसँग एउटा प्लान गरेको एउटा रुल बेस्ड ट्रेडिङ स्ट्राटेजी छैन भने, जहाँ एउटा कुनै ट्रेडिङ प्लान छैन भने है। यो भिडियो चाहिँ एकजना भाइले मलाई भन्नुभएको थियो, अफकोर्स युट्युब च्यानलमा उहाँले भनेर, that's what I created this video, that can you make a video about money management. Money management मैले एउटा हल्का वेल्थ क्रिएसनको पनि लास्टमा एउटा टिप्सहरू दिन्छु, अन्तिम समय हेरिदिनु होला। नम्बर वान मैले भनिहालेँ, 2% रुल बेसमा तपाईँले ट्रेड गर्नुपर्ने हुन्छ। नम्बर टू चाहिँ स्टप लस नराखिकन मार्केटमा किन छिर्नु? स्टप लस भनेको हाम्रो एउटा के हो त, एउटा नेट हो। एउटा नेट भनेको एउटा एक किसिमको पहरा जस्तो या एउटा छेक्ने एउटा, अफकोर्स तपाईँलाई थाहा होला नै, तर थाहा भए पनि रिमाइन्ड आफूले के गर्नु भने यदि स्टप लस नराखिकन मार्केटमा छिर्न खोजिराख्नु भएको छ भने तपाईँ चाहिँ सब अभियसली यदि मार्केटले तपाईँले भनेको डिरेक्सनमा गएन भने तपाईँको अकाउन्ट ब्लो हुने। स्टप लसले के गर्छ त, एटलिस्ट त्यो पर्टिकुलर एउटा पोइन्टमा गएर मार्केट अटोमेटिकली के गर्छ, स्टप गरिदिन्छ र एटलिस्ट तपाईँको पुरै क्यापिटल चाहिँ मार्केटले लान पाउँदैन। त्यही भएर another lesson to learn, please stop loss बिना मार्केटमा नछिर्नु होला है। यो चाहिँ हाम्रो ट्रेडिङको एउटा रिस्क म्यानेजमेन्ट भनौँ कि money management, it's a magic. यो म्याजिकलाई फलो गर्नुभयो भने हजुरको सकेसम्म ट्रेडिङमा जस्तो अबदेखिको सायद ट्रेडिङ हेर्नु, यो मैले भनेको 6वटा पोइन्टहरू फलो गर्नुभयो भने 100% तपाईँको चाहिँ ट्रेडिङको रिजल्टहरू केही न केही सुधार भएर जान्छ। अहिलेसम्म यदि किन अकाउन्ट ब्लो भइरहेको छ every single time you trying probably hard, यसबाट तपाईँले धेरै इन्फर्मेसन चाहिँ जस इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। स्टप लस राखेर मार्केटमा छिर्नु पर्यो। अनि स्टप लस राख्ने पनि एउटा नियम छ है। तपाईँले मार्केटमा एउटा नियम बेस्ड या रुल बेस्ड ट्रेडिङ गरिराख्नु भएको छ भने तपाईँको छिर्ने एउटा नियम हुन्छ। जस्तै मैले अब थर्ड पोइन्टमा के भन्छु त भन्दाखेरि तपाईँको रिस्क टु रिवार्ड रेसियो, हजुरले सपोज $50 बनाउनलाई के $500 लुज गर्ने खालको स्टप लस राख्नुभएको छ भने that is not a good plan. तपाईँको प्लानै राम्रो के भयो, राम्रो भएन, जसले चाहिँ तपाईँको स्टप लस यदि मार्केट अपोजिट डिरेक्सनमा गयो भने तपाईँको विनभन्दा पनि लसेस बढी हुन्छ। त्यही भएर नम्बर वान यो पनि एकदमै very important point to be noted. Suppose तपाईँले 1:3 या 2 भन्दा कमको रिवार्ड पाउने आउने खालको भन्दा कमको चाहिँ ट्रेडमा नछिर्नु होला।
1:3। त्यो भन्न खोजेको के हो त भन्दाखेरि म मार्केटमा गएर देखाउँछु तपाईँहरूलाई। 1:3 भनेको चाहिँ एटलिस्ट तपाईँ मार्केटमा छिर्न खोजिराख्नु भएको छ तर तपाईँलाई नियमै छैन। It's exactly कहिलेकाहीँ के हुन्छ, नियम नभएको मान्छेहरूले नियम फलो गरेको छैनन् या उहाँहरूसँग ट्रेडिङ प्लानै छैन भने उहाँहरूको यो हुने चान्सेस बढी हुन्छ। त्यही भएर मैले हजुरहरूलाई फेरिबाट एउटा स्क्रिन सेयर गरेर देखाउँदैछु। यो स्क्रिनमा तपाईँले के देख्न सक्नुहुन्छ भने कसरी तपाईँ आफ्नो ट्रेडिङलाई कम रिस्क राखेर बढी रिवार्डको लागि मार्केटमा छिर्नुहुन्छ। अब यसमा मैले अर्को म्याजिक एउटा के भन्छु भने यदि तपाईँ, मैले यो करेन्ट मार्केटमा गएँ, हेर्नुहुन्छ मार्केट देखिराख्नु भएको छ, market it's Friday today, beautiful market is still on alive है। 4 आवर क्यान्डलमा छु। सपोज यतिखेर मैले इक्जाम्पल के दिन्छु भन्दाखेरि तपाईँ यदि बिचमा तपाईँ बाई गर्न चाहनुहुन्छ, सपोज यो मार्केट कहाँ थियो, एक किसिमको सपोर्ट, अब हामीले डिमान्ड जोन भनौँ, डिमान्ड जोनमा थियो मार्केट। यहाँनिर मैले डिमान्ड जोन ड्र गरेर तपाईँलाई देखाउँछु। यो चाहिँ this is a very good demand zone है, देख्नुभयो भने। अब डिमान्डबाट के गर्छ त मार्केट? जहिले पनि डिमान्ड अफकोर्स त्यो डिस्ट्रिब्युट गर्ने बेला हुन्छ अनि मार्केट माथि नै जान्छ। यदि तपाईँले यो मार्केटमा यतिखेर छिर्नुभयो भने कति कम स्टप लस राख्नु पर्यो हेर्नुहोस् त है। यसमा तपाईँले रिवार्ड कति धेरै छ। यो त हजुरको 1:3.89 risk to reward ratio भनेको तपाईँले यति धेरै पैसा बनाउनुहुन्छ यो ट्रेडमा। 4 आवर्सको मात्रै दिएको छु इक्जाम्पल तपाईँलाई मैले। यस्तै तपाईँले डेलीमा, विकलीमा गएर पनि हेर्न सक्नुहुन्छ। अब यहाँ यही कुरामा तपाईँ यदि बिचमा यही मार्केटमा तपाईँलाई बिचमा छिर्नु पर्यो भने तपाईँको स्टप लस यहाँ तल राख्नु पर्यो भनेको कति भयो हजुरलाई माइनसमा जानुहुन्छ तपाईँ। यदि तपाईँको मार्केट समहाउ अफकोर्स, किन हामीले स्टप लस राख्ने नियम भनेको जहिले पनि हामीले की लेभलको अलिकति अलिकति स्पेस छोडेर राख्छौँ, किनभने अलिकति स्पेस पनि दिनुपर्ने हुन्छ, नत्र भने मार्केटमा हाम्रो इन्स्टिट्युसन स्मार्ट मनीहरूले के गर्ने हुन्छ, हाम्रो स्टप लस आउट गरिदिनुहुन्छ। त्यही भएर अलिकति यो स्पेस राखेर चाहिँ छिर्नै पर्ने हुन्छ। अनि अर्को कुरा तपाईँहरूलाई फेरि यताको हामी अब यो चाहिँ फेरि हाम्रो कहाँ छौँ त, हामीले भेरी गुड सप्लाई जोन है। यो चाहिँ मैले सप्लाई जोनको इक्जाम्पल दिएँ तपाईँलाई। यो सप्लाई जोनमा के हुन्छ त भन्दा यसलाई मैले कलर चेन्ज गरिदिन्छु एकछिनमा, यसलाई ब्लू गरिदिएँ, ओके के छैन, color is just example, just hopefully getting it 100%। अब म यहाँबाट के गर्न चाहेँ, यहाँबाट म मार्केट अब यो रिजेक्सन देखेँ, मल्टिपल रिजेक्सन देखेपछि यो विकहरूले मलाई के कन्फर्मेसन दियो भने market will sell for little while भने म बिचमा किन छिर्ने, म यहीँबाट छिर्छु नि है। एटलिस्ट मैले रेड क्यान्डल देखिसकेपछि yes market is about to sell, म यहाँबाट अब यो यही ट्रेडमा तपाईँले कति स्टप लस राख्नु पर्यो, यहाँनिर हामीले इक्जाम्पल दिएका छौँ। यसमा चाहिँ हजुरलाई यो पनि 1 is to कति, यो यसमा reward 1 is to, okay let me quickly check it, okay 3.9, almost 1:4 risk to reward ratio। जब तपाईँलाई थाहा हुन्छ, अब you can say 1:2.85। मैले यहाँ कहाँ हेरेर भनेको छु भन्दाखेरि तपाईँलाई मैले ड्र गरेर देखाउँछु, यहाँनिर हेरेर देखाएको छु। यहाँनिर हेर्नुभयो भने तपाईँले यो देख्न सक्नुहुन्छ, this is what it is। यो चाहिँ तपाईँले risk to reward, reward risk versus reward ratio 1:3.13 risk to reward ratio। यसरी तपाईँहरूले के गर्न सक्नुहुन्छ भने तपाईँहरूले आफ्नो एसेटलाई प्रोटेक्ट गर्नलाई स्टप लस त राख्नै पर्यो, तर एउटा स्टप लस राख्ने नियम के हो त भन्दाखेरि तपाईँहरूले सकेसम्म की लेभलको अलिकति तलतिर राख्नुभयो भने इन केस तपाईँ एक्सिडेन्टली बिचबाट तपाईँ एक्सिडेन्टली छिरिसक्नुभयो, you saw good opportunity। मैले यहाँ पनि भन्छु, यहाँ यो सपोज यो इक्जाम्पलमा तपाईँ यहाँबाट पनि छिर्न सक्नुहुन्छ, यहीँबाट छिर्नुपर्छ भन्ने छैन। कन्फर्मेसनको लागि तपाईँले एउटा बुलिस इन्गल्फ क्यान्डल देख्नुभयो अनि पुल ब्याक पनि भयो, अब तपाईँ मार्केटमा छिर्नुभयो भने यस तपाईँलाई यति तल राख्नु पर्दैन, यहाँ तपाईँ यहाँ राख्दा पनि हुन्छ स्टप लस है। अनि तपाईँले कहाँसम्म टेक प्रफिट, अब यो की लेभल यहाँसम्म राख्न सक्नुभयो, यहाँसम्म राख्न सक्नुभयो, आखिरीमा गयो है, यो यहाँसम्म भन्छु स्पेसली यो that was the good point। अनि सिरियसली यसपछि विक मात्रै गएको छ, बडी फर्म भएन यहाँ, that was very risky to put up to here। अनि मार्केट ठ्याक्क यहाँसम्म कहिले काहीँ पुग्दैन, त्यही भएर हामी के गर्यौँ, यो राख्नुको, यो मैले रेड लाइन ड्र गर्नुको कारणै that is the next potential high we can go in the current market। अनि it's actually happening है, भइरहेकै छ। यहाँनिर गर्दा नि हुन्छ, तर यहाँनिर यो भनेको it kind of mostly respected zone हो, एरिया अफ इन्ट्रेस्ट भन्नु, एरिया अफ भ्यालु भन्नु, एरिया अफ कन्फ्लुएन्स भन्नु, whatever you say, this is what it is।
मनी म्यानेजमेन्ट अनि मनी म्याजिक। म्याजिक केमा छ त भन्दा जब तपाईँको एसेट बढ्दै जान्छ नि एभ्री सिङ्गल विक। हामी गेट रिच क्विक स्किममा आएका छैनौँ, हामी get rich slow हो, but when you get rich, you really get rich. यहाँ चाहिँ तपाईँलाई आफ्नो हिसाबले पैसा कमाउन सक्नुहुन्छ, जुन चाहिँ it's kind of you have lot of freedom. Three type of freedom भन्छु। एउटा चाहिँ लोकेसन फ्रिडम, तपाईँले जहाँबाट नै गर्न सक्नुहुन्छ यो। अर्को चाहिँ तपाईँलाई टाइम फ्रिडम हुन्छ, जुन जुन बेलामा तपाईँलाई इच्छा लाग्छ, तपाईँले त्यतिखेर गर्न पाउनुहुन्छ। अर्को चाहिँ तपाईँलाई पैसाको पनि सायद चाहिएको छ भने मार्केटमा एउटा ट्रेड लिनु अनि सपिङ गर्न जानु, ग्रोसरी, होइन? Example, yes, there is it's possible to make a living, not only living, also fortune from forex trading. This is a belief that I have been carrying for so long, and that's why I didn't give up. Why, even though I'm mother of three children, मैले पनि छोडिनँ यो। म पनि बेला बिचमा 2021 almost give up गर्नु खोजेको थिएँ because I was losing a lot of money, and I still lose some money still, but I know I can get that money back again. त्यो कन्फिडेन्स तब आउँछ जब तपाईँले लर्न गर्नुहुन्छ, कन्टिन्युसली लर्न गर्नुहुन्छ। मैले थुप्रै मेन्टरहरू हायर गरेर, कोर्सेसहरूलाई पर्चेस गरेर, त्यो दिनरात गरेर सिकेको भएको भएर, yes, I know how to read this chart now without putting an indicators. That's correct. Okay, तपाईँहरू पनि सक्नुहुन्छ मजाले। It's not that hard. Simplified हामीले के गर्नु पऱ्यो भने एउटा रुल बेसमा ट्रेड गर्नु पऱ्यो। अब मैले थर्ड कुरा, तपाईँसँग ट्रेडिङ प्लान छ कि छैन? ट्रेडिङ प्लान है। ट्रेडिङ प्लान भनेको के हो त? It's kind of तपाईँको इन्ट्री रुल हुन्छ त्यसमा, त्यसमा एक्जिट रुल हुन्छ। अनि त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ भने इन्ट्री रुल भनेको चाहिँ तपाईँ छिर्नभन्दा पहिला के के मार्केटले गर्नुपर्ने हुन्छ। सपोज तपाईँ की लेभलमा हुनुहुन्छ, suppose, of course, this was very good example here. मैले तपाईँलाई भर्खरै दिएको इक्जाम्पल यहीँ अघि भर्खरै एउटा हामीले AUD JPY, which is Australian dollar र जापानिज येनको कुरा गर्दै थियौँ 4 our candle स्टिकमा। यहाँनिर तपाईँ अब तपाईँको रुलमा के हुन्छ, you can draw the trend line, whatever you do, that's all technical. मैले भनिहालेँ, तपाईँ टेक्निकल्ली खतरा, technical analysis, analytics, whatever you say भए पनि यदि तपाईँसँग एउटा रुल बेस्ड ट्रेडिङ स्ट्राटेजी छैन भने तपाईँले कन्सिस्टेन्सी चाहिँ हासिल गर्न सक्नुहुन्न। जति नै राम्रो एजुकेटरको भनौँ कोर्स लिनुभएको छ तपाईँले, के हुन्छ त भन्दाखेरि त्यहाँ यदि कुनै रुल बेस ट्रेडिङ गरिएको छैन भने त्यो चाहिँ you will be victim of your emotions. इमोसन्समा तपाईँ के गर्नुहुन्छ भने भिक्टिम चाहिँ हुनुहुन्छ। What it means is, यदि तपाईँ रुलै छैन, इक्जाम्पल मैले तपाईँलाई के भन्छु भने सपोज तपाईँ ड्राइभिङ गर्दै हुनुहुन्छ अरे, होइन? ड्राइभिङ गर्दै हुनुहुन्छ अरे, कतै जान छ, कहाँ जानु छ तपाईँलाई थाहै छैन, के गर्नु छ भने थाहै छैन भने तपाईँ के हुन्छ त भन्दाखेरि literally you will be nowhere. त्यही भएर एउटा डेस्टिनेसन चाहिँ चाहिन्छ। डेस्टिनेसनको लागि कहिलेकाहीँ एउटा कोरकार गरेर हामीले जुन म्याप किन हाल्छौँ त गुगलमा, हामीले किन म्याप हाल्छौँ त भन्दा यो ठाउँबाट त्यो ठाउँ जानलाई म्याप हाल्छौँ। त्यस्तै तपाईँले ट्रेडिङको लागि पनि प्लान भनेको चाहिँ यो ठाउँबाट म त्यहाँ जानलाई, सपोज तपाईँलाई कुनै प्रफिट लिन छ भने प्रफिटको लागि तपाईँले के के गर्नुपर्ने हुन्छ त्यो चाहिँ you have to have the trading plan. अब सबैको ट्रेडिङ प्लान फरक फरक किसिमको हुन्छ depending upon the type of trader. कसै स्विङ ट्रेडर छन्, कोही चाहिँ अब इन्ट्राडे, कोही चाहिँ अब स्क्याल्प गर्नुहुन्छ होला, कोही अब पोजिसन ट्रेडर हुनुहुन्छ जुन चाहिँ लङ टर्मको लागि उहाँले छोडिदिनुहुन्छ। That is also very possible. उहाँहरूको हिसाबले कुन चाहिँ ट्रेडमा कुन तरिकाले उहाँले प्रफिट लिन चाहनुभएको छ, उहाँको पर्सनलाइज्ड लाइफस्टाइल अनुसार it is okay. तर त्यो छिर्नभन्दा पहिला उहाँले के गर्नुभएको छ, मार्केटमा के एउटा रुल बेस ट्रेड गरिराख्नु भएको छ कि उहाँ आफ्नो emotions, they are trading, or are you trading based on what you see in the market or what you think in the market or think what market should do भनेको हामीले सोचे जस्तो मार्केटले गरिदिने भए अहिले सबैजना करोड अरबपति हुनुहुन्थ्यो होला। तर मार्केटले हामीले सोचे जस्तो कहिले पनि गर्दैन। मार्केटले के गर्छ त भन्दा अफकोर्स जे पनि गर्छ मार्केटले, एकैछिनमा माथि एकैछिनमा तल। तर तपाईँले चाहिँ एउटा नियम चाहिँ राख्नु पर्यो है। जस्तै जीवनमा एउटा डिसिप्लिन भन्छु, डिसिप्लिन is most. अनि तपाईँलाई मैले इक्जाम्पल के दिन्छु भने यदि साँच्चैको सक्सेसफुल ट्रेडर बन्न चाहनुहुन्छ भने एउटा डिसिप्लिन ट्रेडर भन्ने बुक चाहिँ पढ्नु, अनि यो ट्रेडिङ इन the John बुकहरू पढ्नु। यो बुकहरूले पनि धेरै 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 एकदम तपाईँहरूलाई मोटिभेसन मात्रै होइन कि यस हाम्रो सक्सेसफुल हरेक सक्सेसफुल ट्रेडरको स्टोरी हेर्नु न, उहाँहरूको लसेस, उहाँले लसेसहरूलाई हाइड गर्नु हुँदैन। अनि लसेस त everyone deserve when someone is trading. यदि तपाईँ लसेस बिना नै विन गर्न चाहनुहुन्छ भने this game is not for you है। त्यही भएर त्यो लसेस कम गर्नलाई रिस्क म्यानेज चाहिँ गर्नुपर्ने हुन्छ, जुन चाहिँ मैले यो टपिकमा इन्क्लुड गर्दैछु। Hopefully you're listening till now. Wow, congratulation for listening till now. अनि नम्बर 4 मैले के भन्छु त भन्दा, ट्रेडिङ प्लान्सको कुरा गरिसकेँ। You have to have a rule based trading plan, which is exit गर्नुभन्दा पहिला के कस्तो खालको मार्केट तपाईँको देख्नुहुन्छ या कति पिप पछि तपाईँ निस्किनुहुन्छ मार्केटमा, इन्ट्रीको लागि तपाईँको रुलहरू के छ, त्यो सबै चाहिँ कति घन्टाको तपाईँले चार्ट हेर्नुहुन्छ या whatever type of trader you are, you have to do this. अब लास्ट त होइन, यहाँ there are so still two more, three more. Review चाहिँ गर्नु। तपाईँले ट्रेडिङ गरिसकेपछि एटलिस्ट एउटा ट्रेड हारे, दुईवटा ट्रेड हारे, तिनवटा ट्रेड हारे भनेर गिभअप चाहिँ गर्न नखोज्नु होला है फेरिबाट। किनभने तपाईँको एटलिस्ट 100वटा ट्रेडिङ, 100वटा ट्रेड लिएपछि त्यो एउटै स्ट्राटेजीले 100वटा ट्रेड लिनु र त्यो स्ट्राटेजी काम गरेछ कि गरेछैन, 100वटा मध्ये कतिवटा विन भयो र कतिवटा लस भयो। मैले ट्रेडिङ is a business हेर्नु, it's kind of 100% a business. तपाईँको जस्तै कुनै बिजनेस छ भने प्रफिट एन्ड लस स्टेटमेन्ट हुन्छ भने त्यस्तै ट्रेडिङको पनि profit and loss statement every end of the year ब्रोकरले तपाईँलाई पठाउँछ। यदि प्रफिट भइरहेको छ र तपाईँको इभन एभ्री सिङ्गल डे र एभ्री सिङ्गल विकको पनि तपाईँलाई रिभ्यू आइरहेको छ भने त्यही पनि एउटा किसिमको तपाईँलाई के हुन्छ भने you can check or tally yourself, review गर्न सक्नुहुन्छ कि कुन करेन्सी पेयर तपाईँको म्याक्सिमम् प्रफिटमा गएको छ, कुन स्ट्राटेजी तपाईँले युज गर्नुभएको थियो। अनि अर्को एकदमै राम्रो मनी म्यानेजमेन्टको एउटा सेक्रेट तपाईँलाई के भन्छु त भन्दाखेरि, यदि तपाईँले आफ्नो क्यापिटललाई प्रोटेक्ट गर्न सक्नु भएन भने त्यो भनेको एउटा स्टप लस पनि ट्रेलरिङ स्टप लस। यदि मार्केटमा छिर्दा बित्तिकै तपाईँको स्टप लस चाहिँ तपाईँले प्रफिटमा गइसक्यो मार्केट भने स्टप लसलाई अलिकता प्रफिटमा मुभ गरिदिनु भयो भने at least doesn't really matter, तपाईँ ट्रेडलाई छोडेर नै सुत्न सक्नुहुन्छ पिसफुल्ली, यदि तपाईँको रिस्क चाहिँ क्यालकुलेटेड छ भने। तर तपाईँको अकाउन्ट ब्लो हुने तरिकाले मेबी तपाईँ 500 डलरको अकाउन्टबाट सुरु गर्दै हुनुहुन्छ, तर तपाईँको लट साइज चाहिँ 1 लट साइज छ, 2 लट साइज छ भने चाहिँ त्यो एउटा ट्रेड माइनस, एउटा ट्रेड नेगेटिभ गयो भने तपाईँको सबै अकाउन्ट ब्लो हुने चान्सेसहरू चाहिँ छ। Yes, I still lose some money, which is the fact. म तपाईँहरूलाई I am the pro, म गुरु हो, एउटा फरेक्स ट्रेडर गुरु नै हो, म एउटा ऊ हो भन्दिनँ, तर yes, after teaching many many years in colleges and university, नेपालदेखि अस्ट्रेलियाको हरेक कलेजेसहरूमा पढाएपछि चाहिँ मलाई चाहिँ यो फरेक्स ट्रेडिङमा एकदमै this is something we should learn. अनि सायद खासै लेडिजहरूले गरेको मैले देखेको छैन। I'm surprise. Even मेरो च्यानलमा पनि सबैजना भ्युवर्सहरू मेल हुनुहुन्छ, which is surprising part. मेरो मिसन भनेको पनि हाम्रो लेडी अन्टरप्रेनरहरूलाई पनि इन्करेज गर्न चाहन्छु कि यदि तपाईँले यो भिडियो झुकेर कतैबाट सुन्नुभएको छ भने you can create anything you want from your home. तपाईँको किचन बेन्चबाट नै तपाईँले एउटा बिजनेस सुरु गर्न सक्नुहुन्छ, जो चाहिँ ट्रेडिङ हो। यो चाहिँ सिकेर गऱ्यो भने यसमा एकदमै प्रोफिटेबल अनि सस्टेनेबल स्किल हो यो। तर यदि तपाईँले एक्कासी अर्काको लहलैमा लागेर मैले पनि फलानाले बनाएर मैले पनि बनाउँछु भनेर छिर्नु भएको छ भने यो सक्सेस चाहिँ हुन सक्दैन। तपाईँले पैसा सुरुमै धेरै लुज गर्ने चान्सेस हुन्छ, जस्तै हामीले लुज गरे जस्तै। सिकाउने मान्छे थिएन त्यतिखेर, एटलिस्ट अब त सिकाउने मान्छे छ नि। Yes or no? High five गरिदिनु होला। अनि त्यो भन्दै अब तपाईँलाई मैले अर्को फिफ्थ एउटा जुन मनी म्यानेजमेन्टको कुरा गर्दैछु, जो रिस्क म्यानेजमेन्ट एकदमै highly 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 needed skill in forex trading. Monitor अनि अडप्सन, एडप्ट गर्न जानिएन भने हाम्रो स्ट्राटेजीले हामीले के हुन्छ त भन्दाखेरि लङ टर्म हामी मैले भनेको यो हुन्छै हुन्छ। मैले इक्जाम्पल तपाईँलाई दिन्छु। सपोज तपाईँ मार्केट बाई गरिरहेको थियो, तपाईँले बाई गर्नुभयो, पैसा बनाउँदै जानुभएको छ, एउटा ट्रेड हाल्नुभयो, प्रफिट लिइसक्नुभयो, दुईवटा ट्रेड हाल्नुभयो, प्रफिट लिइसक्नुभयो, थर्डमा तपाईँलाई के भयो भने अब greed, it's kind of greed है। मैले त्यो because I was victim of that just few days ago. अनि त्यसपछि अब हाइटमा पुगिसकेको छ, of course that is probably the high, यो त्यो डेलीको हाई थियो, त्यहाँदेखि मार्केट तल करेक्सन गर्ने बेलामा छिर्ने बेलामा या probably it was end of the up trend, it was end of the up trend. अनि के हुन्छ त भन्दाखेरि तपाईँले बाई गर्नुभयो तर मार्केट एक्कासी के आयो कि तपाईँ ओ buy buy buy. Sometime you have to adapt your own strategy. त्यो भनेको यदि तपाईँले एक्सिडेन्टली कुनै ट्रेड लिनु भएको छ भने it's okay to close your trade in loss, at least in small loss.
rather than blowing your whole account है। त्यही भएर सकेसम्म तपाईँको ट्रेडिङ प्लानलाई एकचोटि रिभ्यू गर्नु, तपाईँको ट्रेडरलाई रिभ्यू गर्नु। त्यसपछि चाहिँ एटलिस्ट मोनिटर चाहिँ के गर्नु पर्यो भने कुन चाहिँ ट्रेड या कुन सेसनमा तपाईँको ट्रेड म्याक्सिमम् प्रफिटमा गएको छ। नम्बर वान, सपोज तपाईँ एसियन सेसनमा, एसियन सेसन भनेको हाम्रो सिडनी र टोकियो सेसनलाई एसियन सेसन पनि भन्छ, त्यो सेसनमा तपाईँको प्रफिटेबल ट्रेडरहरू भइरहेछ भने त्यतिखेर मात्रै गर्नु। त्यो पनि एउटा म्यानेजमेन्टको एउटा स्किल हो। म्याक्सिमम् न्यू ट्रेडरहरूले के गर्नुहुन्छ भन्दाखेरि हरेक सेसनमा उहाँले ट्रेड गर्न खोज्नुहुन्छ। जस्तै न्युयोर्क सेसनमा म्याक्सिमम् भोलाटाइल हुन्छ मार्केट, त्यतिखेर छिर्ने मान्छेहरूको म्याक्सिमम् लसेस पनि गएको छ if they are beginner. अनि गुड फर मी, मैले चाहिँ ट्रेड गर्ने म्याक्सिमम् चाहिँ लन्डन सेसनमा एकदम बेस्ट छ। टाइमिङ पनि इभिनिङ टाइम हुन्छ यहाँ अस्ट्रेलियाको, अनि एब्सोल्युटली ब्युटिफुल टाइमिङ। त्यो depending upon who wants to trade what time, कसैको इभिनिङमा काम हुनसक्छ होइन, त्यतिखेर अब during the day time उहाँले ट्रेड गर्न चाहनुहुन्छ भने उहाँको कुन करेन्सी पेयर चुज गर्यो भने उहाँलाई म्याक्सिमम् बेनिफिट हुनसक्छ। त्यो उहाँले आफ्नो ट्रेडिङ प्लानमा चाहिँ राख्नुपर्ने हुन्छ त्यो करेन्सी पेयरहरू। अनि त्यसपछि त्यसलाई नि म्याक्सिमम् एटलिस्ट दुईवटा या तिनवटा करेन्सी पेयर बाहेक नहेर्ने, दुईवटा या तिनवटा ट्रेडभन्दा बढी नलिने। अनि अर्को चाहिँ म्याक्सिमम् यो रिस्क म्यानेजमेन्ट मैले के एडप्टेबिलिटी त भयो भयो, तपाईँको ट्रेडिङ प्लान एडप्ट त गर्नुपर्छ नै पर्छ, तर ओभर ट्रेड गरिदिएर नै अकाउन्ट ब्लो हुने चान्सेस बढी म्याक्सिमम् फरेक्स ट्रेडरहरूको। ओभर ट्रेड भन्नाले उहाँहरूले दुईवटा मात्र ट्रेड लिनु दिनमा, तर हाइली क्वालिटी ट्रेड लिनु। You have to go for the quality than quantity. Quantity sometime yes, यदि मार्केटले तपाईँको फेभरेबल डिरेक्सनमा गइरहेको छ भने सधैँ त्यो गर्दैन मार्केटले। त्यही भएर तपाईँको एउटा रुल बेस, मैले आज चारवटा ट्रेड या तिनवटा ट्रेडभन्दा म लिँदिनँ, वेदर it goes प्रफिटमा गए पनि जाओस्, नेगेटिभ गए पनि जाओस्, मेरो आज लागि that's done for the day. त्यसपछि you just go yoga गर्नु, मेडिटेट गर्नु, डान्स गर्नु, आफ्नो काम छ भने काम गर्नु, बुक पढ्नु, बरु लर्निङ गर्नु। लर्निङको लागि मेरो युट्युब च्यानलमा जानु त यति धेरै भिडियोहरू छ, त्यो भिडियो एउटा पनि नछुटाइकन हेर्नुभयो भने त्यसमा यति धेरै एजुकेसनल इन्फर्मेसन छ जुन completely free for you guys. This is a gift for you. And मेरो मेन मिसन भनेको नै तपाईँहरूलाई यो युट्युब च्यानल थ्रु नेपाली, स्पेसली नेपाली जसले बुझ्नुहुन्छ। अनि thank you so much for watching and thank you so much for subscribing guys. I really appreciate your support and I am truly truly grateful for that. अनि अर्को कुरा, यदि तपाईँले एकजनाले भन्नुभएको छ युट्युब कतातिर कमेन्ट छ, फ्रीमा कसरी भनौँ कसरी सिक्ने भन्नुभएको छ, यो सबै भिडियो तपाईँको लागि फ्रीमा त दिएको छ, यसलाई घरिघरि हेरिदिनु न, घरिघरि हेरिदिनु, नोट लेख्नु होला, नोट लेख्न नबिर्सिनु होला। Note takers are money maker. अनि यसरी डायरी किनेर डायरीमा लेख्नु होला। यसरी लेख्नुभयो भने तपाईँलाई के हुन्छ त भन्दा त्यो लाइफ टाइमको लागि एउटा रिसोर्सेस हुन्छ। यदि तपाईँले कुनै मिस्टेक गर्नु भएको छ भने पनि मिस्टेक नगर्नुको लागि तपाईँले यो डायरीलाई खोलेर पल्टाएर यो गर्नुपर्ने कुराहरू रहेछ भनेर। अनि लास्टमा तपाईँलाई एउटा एकदमै वेल्थ क्रिएसनको मनी म्यानेजमेन्ट, रिस्क म्यानेजमेन्ट त भइहाल्यो फरेक्स ट्रेडरहरूलाई चाहिने कुरा है। माइन्डसेट पनि मैले थुप्रै भिडियोहरू बनाएको छु। यसमा चाहिँ मैले तपाईँलाई वेल्थ क्रिएसनको एउटा सेक्रेट चाहिँ दिन्छु। यदि तपाईँले फरेक्स ट्रेडिङ गरेर मात्रै तपाईँ एकदम धनी हुन चाहनुहुन्छ भने maybe it will take a long period of time. तर तपाईँले समथिङ लाइक तपाईँले साइडमा के अरू साइड हसल नै गर्दै हुनुहुन्छ, suppose you love writing something, तपाईँले न्युज लेटरहरू लेख्न सुरु गर्नुहुन्छ, ब्लगहरू गर्नुहुन्छ। I think I have seen lot of Nepalese हाम्रो दाजुभाइहरू होइन, दिदीबहिनीहरूले थुप्रै आजकल राम्रो गर्नुभएको छ। Congratulation to you all. At least त्यो गर्नु भनेको कस्तो भने you know you are passionate about something, you sharing some knowledge to other people. तपाईँमा केही कुरा छ जो अरूलाई सेयर गर्न चाहनुहुन्छ, तपाईँले केही कुरा ओभरकम गर्नुभएको थियो, त्यो कुरा तपाईँले अरूलाई पनि हेल्प होस् भनेर तपाईँले गर्नुभएको छ भने yes, it is going to help. तर आजकल मैले के देखेँ भने संसार अलिकति एजुकेसनल भिडियोज भन्दा पनि इन्टरटेनिङ भिडियोजमा बढी फोकस गइरहेको छ। अब यो video completely it's educational video, अनि that's why look many people even इङ्ग्लिसमा बनाएको भए maybe there will be so many viewers. मैले फरेक्स ट्रेडिङको जुन मैले यो भिडियो बनाउनुभन्दा पहिला मैले एटलिस्ट रिसर्च चाहिँ गरेको हुन्छु। इमेजिन गर्नु, it's not easy to post a video in YouTube every single like a week. It takes a lot of time and effort guys, and I would like you to at least support at least. अनि नेपालीमा बनाउनुको रिजन के हो त भन्दा सिम्प्लिफाइड ल्याङ्ग्वेजमा बनेको कुरा अरूले सुन्यो भने it makes sense. सायद तपाईँलाई पनि थाहा छ होला, नेपालमा बस्ने कुनै अब इङ्ग्लिस सबैले बुझ्छ भन्ने छैन, तर आजकल इङ्ग्लिस नबुझ्ने कोही पनि छैन। अफकोर्स यही भिडियो पनि इङ्ग्लिसमा भएको भए you would have understood very very well. तर नेपालीमा बनाउनुको कारण एटलिस्ट त्यसले झन् सिम्प्लिफाइड गर्छ होला भनेर है। त्यही भएर thank you so much तपाईँहरूलाई भिडियो हेरिदिनु भएको छ। अनि by the way, I went to camping for 2 days. That was beautiful, and I'm celebrating my end of 2023. 2023 end हुन लागिसकेको छ। Few days only, 29th of December, 2 days more, त्यसपछि बाई बाई 2023. एउटा कुरा लास्टमा के भन्न चाहन्छु भने तपाईँहरूलाई, यदि तपाईँ पनि you want to be someone है, तपाईँ पनि एउटा मिडियोक्री जुन चाहिँ एउटा अल्छी भएर 24 घन्टा स्क्रोल, अर्काको त्यो भिडियो स्क्रोल गरेर युट्युब च्यानल, युट्युब भन्नाले नि एटलिस्ट टिकटकको डान्स र रिलहरू हेरेर बस्नुभन्दा please focus on something that you really love to do and just go into the monk mode है। 6 महिनाको लागि तपाईँ मङ्क मोडमा जानु, प्र्याक्टिस गर्नु, अनि जे कुरा तपाईँको लेख्नु भएको छ त्यो पुरा हुन्छ। त्यही भएर मैले एउटा लास्ट भिडियोमा मैले भनेको थिएँ, तपाईँले आफ्नो लागि पे चेक लेख्नुभयो कि लेख्नु भएन? I'm questioning again आफ्नो आफू, how much you think you deserve है। अबको 4 वर्ष 5 वर्षमा तपाईँ कति पैसाको भागीदारी हुन चाहनुहुन्छ, त्यो लेखेर अगाडि राख्नु होला। Keep watching that, start manifesting, because I believe in manifesting so much. त्यो भन्दै अहिलेसम्म हेरिदिनु भएकोलाई धेरै धेरै धन्यवाद। बाई the way, एउटा लास्टमा एउटा कुरा के भन्न चाहन्छु भने तपाईँहरूलाई सुनिराख्नु भएको छ, forex trading is really difficult to learn. Yes, तपाईँले चुज गर्नु भएको छ लर्न गर्नु भने don't give up. अनि यसमा there are so many aspects in forex trading. अनि जुन चाहिँ मैले तपाईँलाई आज सिकाएँ, जुन मनी म्यानेजमेन्ट, जुन रिस्क म्यानेजमेन्ट, जुन मनी म्याजिक छ, यो फलो गर्नु, छवटा जुन स्टेपहरू सिकाएको थिएँ, you will definitely grow your account at least 10% every single week. हामीले धेरै सोचेका छैनौँ, at least 10% every single week. Have a plan. Percentage बेसमा ग्रोथ गर्दै जानुभयो भने you will see lot of positivity. अनि happy new year to 2024, by the way, and I hope you had lovely lovely Christmas है। त्यो भन्दै तपाईँलाई तपाईँहरूको जो माया छ त्यसको लागि धन्यवाद छ। अनि यो भिडियोबाट बिदा हुन चाहन्छु। You know that you are one trade away from successful trade. You are one trade away. So keep learning, keep pushing yourself, and you can do this. Congratulations.